141 रनको स्कोरमा आधा नेपाली ब्याट्सम्यान पवेलियनको बाटो फर्किसके र मल्लको विकेट गएसँगै अब ब्याटिङको लागि को आउलान् त? किनकि हेर्नु पर्दाखेरि हाम्रो पाँच विकेट गयो, भुर्तेल, आसिफ, भीम सार्की, रोहित पौडेल र मल्लको विकेट गइसक्यो। पवन सराफ आउन सक्छन् आरिफलाई साथ दिनको लागि, किनकि आरिफ आफैमा डिफेन्सिभ ब्याट्सम्यान हुन् र सोमपाल कामीलाई पठाइयो भने पनि हुन्छ हुन त, तर पनि अब सोमपाल कामीलाई पठायो भने पवनलाई पछाडि राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पवन सराफ नै राम्रो विकल्प हो। तर नेपालले यहाँ विकेट गुमाइरहेको छ। अब यसपछि ब्याटिङको लागि अब पवन सराफ आयो भने सोमपाल कामी मात्र एकजना ब्याटिङ गर्ने र पवन सराफ आएका छन् ब्याटिङको लागि। अब बाहिर भनेको सोमपाल कामी मात्र हुन् र यी दुईजनाबाट भर रहनेछ। अब 50 ओभरसम्म पनि खेल्नलाई गाह्रो पर्न सक्ला, किनकि आज हाम्रो तल्लो नम्बरमा करण केसी लगायतका खेलाडीहरू हुने गर्छ नेपाली टिममा, उनीहरू छैनन्। आज सूर्य तामाङ, रिजन ढकाल र रणित राजवंशी हुन्, हुन त पाँच विकेट मात्र गुमाएको छ। अब आरिफ शेख र पवन सराफले मिलेर पार्टनरसिप अगाडि बढाउनु पर्यो र कम्तीमा पनि यी दुई जोडी मिलेर 40 ओभरसम्म खेल्ने प्रयास गर्नु पर्यो। अन्तिम 10 ओभर चाहिँ सोमपाल कामी लगायतका खेलाडीहरूले के दिन सक्छन्, 50 ओभर चाहिँ खेल्नु पर्यो। खेलको यति बेला 30 ओभर चल्ने क्रम, 30 ओभर चलिरहेको छ र चौथो बलमा 1 रन प्रहार गर्दै स्ट्राइक रोटेट गर्दै त 142 रन, 142 रन रहेको र पवन सराफ पिएम कपमा राम्रो प्रदर्शन गरेकोले गर्दा उनी टिममा रहेका छन् र पवन सराफ टिममा रहेका छन् र धेरै पछि फेरि पनि टिममा फर्किएका हुन् ओडिआई क्रिकेटमा। पवनको नाम फेरि पनि सुन्न पाइएको छ। यसबीच ओभरको पाँचौँ बल ड्राइभ लगाउने कोसिस रहेको छ आरिफ शेखद्वारा, बल गएको छ मिड अफ एरियामा र ब्याटमा लागेको बित्तिकै दौडिएका छन् यी दुईजनाको जोडी र यो 1 रन हुनेछ र यो 1 रनसँगै 143 रन, 143 रन नेपालको खातामा। ओभरको पाँचौँ बलमा 1 रन, 143 बनेको छ। मात्र अब एक बल बाँकी खेलको 30 ओभरको समाप्ति हुनको लागि। अहिलेसम्म 3 रन आएको छ यो ओभरमा, एउटा विकेट गुमाएको छ यो ओभरमा नेपाली टिमले। मल्लको विकेट गुमाएको, एक बल बाँकी रहेको छ। ओभरको अन्तिम बल लिएर बलिङ लागि आउने क्रम रहेको छ। ओभरको अन्तिम बल अगाडि खेल्ने कोसिस रहेको छ। बल पनि बलरको हातमा रिटर्न, सायद हावामा थियो बल जस्तो लाग्यो र बल बलरको हातमा गयो, जसले गर्दा रन कुनै पनि प्राप्त भएन। बलरले चाहिँ मिस गरेका थिए बललाई पक्राउनको लागि र 30 ओभर 143 रन 5 विकेटको नोक्सानीमा रहेको छ नेपाली टिम। आरिफ शेख 17मा र पवन सराफ 2मा 1 रन बनाएर ब्याटिङ गरिरहेका छन्। नयाँ आउनुभएकाहरूलाई जानकारी गराउन चाहन्छु कि नेपालले पाँचवटा विकेट गुमाइसकेर टस जितेर नेपालले ब्याटिङ गर्ने निर्णय लिँदाखेरि दुईजना नेपाली टिमबाट आज डेब्यू गर्दैछन् रिजन ढकाल र अर्को भनेको चाहिँ रहेका छन् अर्को खेलाडी जसको नाम रहेको छ सूर्य तामाङ। सूर्य तामाङ योभन्दा अगाडि नेपालको स्क्वाडमा 2023मा उनको नाम रहेको थियो, प्लेइङमा भने उनी खेल्न पाएका थिएनन्, तर यसपालि भने उनी प्लेइङमै खेल्दै नेपाली टिमबाट डेब्यू गरेका छन्। बेसी हो भने अर्को ओभरको सुरुवात, अपिल गरिरहेको छ एलबिडब्लुको, सायद यहाँनिर अम्पायरले not out दिएछन् र not out रहन पुग्यो र खेलको 31 ओभरको सुरुवात भइसकेको छ। अलिकति डराउनु पर्ने स्थिति रहेको, किनकि विकेटहरू गुमिरहेको छ, पार्टनरसिप ठुलो बन्न सकेको छैन। पहिलो विकेटको लागि 48 रनको पार्टनरसिप बन्यो, त्यसपछि अर्को दोस्रो हाइएस्ट पार्टनरसिप भनेको 33 रनको पार्टनरसिप बन्न सकिरहेको छैन। मैदानमा मेन मेन ब्याट्सम्यानको विकेट गइसक्यो र आज हामी क्यानाडासँग प्रतिस्पर्धा गर्दैछौँ। पक्कै होम ग्राउन्डको रहेको छ कन्डिसन र होम ग्राउन्डमा त नेपालले राम्रो गर्छ भन्ने हाम्रो चाहना, के अरे, हाम्रो विश्वास रहेको थियो ब्याटिङतर्फ। अब नगरेको होइन, पहिला सुरुमा राम्रो स्टार्टिङ पायो, बिचको समयमा विकेट धेरै गएको छ। अझै पनि यहाँबाट राम्रो फिनिसिङ दिन सकिन्छ अझै पनि। ओभरको तेस्रो बल पनि डट रहन पुग्यो आरिफ शेखलाई, लगातार तिनवटा डट राखिएको छ। 143 रन 5 विकेटको नोक्सानीमा नेपाली टोली। 30.3 ओभर खेल भइसकेको कुरा, खेलको अहिले 31 ओभर चलिरहेको। बलिङ लागि साद बिन जफर आफ्नो आक्रमणलाई जारी राखेको छ। राउन्ड the विकेटबाट स्विप लगाउने कोसिस रहेको, ब्याट बलको सम्पर्कमा बल गएर खुट्टामा लाग्न पुगेर एलबिडब्लुको अपिल त गरिएन, किनकि स्टम्प मिस छ, त्यस कारणले गर्दा एलबिडब्लुको अपिल गर्ने प्रयास गरिएन। र चौथो बल पनि डट मात्र, दुई बल बाँकी रहेको छ खेलको 31 ओभरको समाप्ति हुनको लागि। 30.4 ओभरमा 143 रन, 143 रन। पाँचौँ बल लिएर साद बिन जफर आफ्नो आक्रमणलाई जारी राख्नको लागि लेफ्ट राउन्ड the विकेटबाट दौड्ने क्रममा अफ स्टम्पमा आएको बललाई डिप कभर एरियामा लगाइदिएका छन्। पछाडि फिल्डर रहेकोले गर्दा मिल्नेछ मात्र 1 रन र 1 रनसँगै स्ट्राइक रहनेछ परिवर्तन र यो 1 रनसँगै 144 रन नेपालको टोलीको खातामा रहेको भने 30.5 ओभर भइसकेको कुरा, यो ओभरमा केवल 1 रन प्राप्त भएको छ र ब्याटिङको लागि अब रहन्छन् पवन सराफ स्ट्राइकमा ओभरको अन्तिम बलको सामना गर्नको निमित्त। बलिङको लागि साद बिन जफर ओभरको अन्तिम बल लिएर बलिङको लागि आउने क्रममा लेफ्ट आर्म राउन्ड the विकेटबाट एकजना स्लिपको साथ अगाडि दायाँ हाते ब्याट्सम्यान पवन सराफ 2 बलमा 1 रन बनाएर ब्याटिङ गरिरहेका छन् उनी। उनको साथमा आरिफ शेख 27मा 18 रन बनाएर ब्याटिङ गरिरहेका हुन् र दुई बिचको पार्टनरसिप यति बेला 3 रनको बनेको छ र मात्र एक बल बाँकी, अन्तिम बलको लागि तयार छन् साद बिन जफर, कप्तान हुन्, एउटा दुईटा विकेट निकाल्न सफल रहेका छन् अहिलेसम्म।
अन्तिम बल यो ओभरको left arm round wicket bat bat साथ मिलाएर हल्का बललाई पुस गरिदिएका छन् पोइन्टको एरियामा, तर त्यहाँनिर फिल्डर रहेकोले गर्दा रन कुनै प्राप्त भएन। र यो रह्यो डट बल। डट बल रहेछ। खेलको 31 ओभरको समापनमा 144 रन 5 विकेटको नोक्सानी नेपाली टिम रहेको छ र यो ओभरमा मात्र 1 रन दिई सबै बल डट राख्न सफल रहेका छन् साद बिन जफर। र साद बिन जफरको 8 ओभरको समापन भइसक्यो। उनले 37 रन दिएर दुईटा विकेट निकालेका छन्। पवन सराफ 3मा 1 रन, उनी अब नन स्ट्राइकर एन्डमा रहने आरिफ शेख रहने स्ट्राइकमा 27मा 18 रन बनाएर उनी ब्याटिङ गरिरहेका छन् एक चौकाको मद्दतले।
खेलको 30 ओभर चल्ने क्रममा पहिलो बल 1 रन प्रहार गर्दै स्ट्राइक रोटेट।
31 ओभर भइसक्यो पुरा। 31 ओभर 144 रन रहेको छ भने खेलको 32 ओभरको सुरुवात हुने क्रममा बलिङको लागि साहिद आएका छन्। लेफ्ट आर्म स्पिनमा पहिलो बल लेफ्ट आर्म राउन्ड विकेट स्टम्पमा राखेको बल जसलाई कभर एरियामा खेल्ने प्रयास रहेको थियो, बलको बलले ब्याटको हल्का बाहिरी किनारा राखेको बल गयो पोइन्ट एरियामा र 1 रन मात्र प्राप्त गर्नेछ ओभरको पहिलो बलमा। 1 रन प्राप्त गर्दै स्ट्राइक रोटेट गरिदिएको भने खेलको 32 ओभरको सुरुवात यो सिङ्गलबाट। 145 रन रहेको छ नेपालको टोली खातामा। खेलको 32 ओभरको सुरुवात गरेको साहिद आफ्नो तेस्रो ओभर लिएर बलिङको लागि आएका हुन् र पहिलो बल 1 रन प्रहार गर्दै स्ट्राइक रोटेट गर्दा दोस्रो बलको सामना गर्न लागि अगाडि स्ट्राइकमा पवन सराफ। यसबाट हल्का बललाई सर्ट कभर एरियामा पुस गर्ने कोसिस, बल सर्ट कभर एरियाको फिल्डरको हातमा, रन भने कुनै पनि प्राप्त भएन र यो रह्यो डट बल। डट बल रहेसँगै तेस्रो बल लिएर बलिङको लागि आउने क्रममा तेस्रो बल पनि डटै रहन पुग्यो। तीनवटा डट राखी, दुईवटा डट राखिएको छ। पहिलो बलमा सिङ्गल, सेकेन्ड र थर्ड बलमा डट रह्यो भने चौथो बल लिएर बलिङको लागि आउने क्रममा left arm round wicket एकजना स्लिपको साथ यसबाट तान्ने कोसिस रहेको छ लङ अनको एरियामा र पछाडि भने फिल्डर रहेका छन् तैनात, जसले गर्दाखेरि मात्र 1 रनमा सन्तुष्ट हुनुपर्ने रहेको छ र यो 1 रनसँगै 146 रन, 146 रन रहेको नेपाली टोली 5 विकेटको नोक्सानीमा। ओभरको चौथो बलमा लङ अनको एरियामा तानेका थिए पवन सराफले। 1 रनको लागि मात्र अब एक बल बाँकी रहेको छ, मात्र दुई बल बाँकी रहेको छ। ओभरको पाँचौँ बल प्रहार भएको छ फेरि लङ अन एरियातर्फ नै र फेरि पनि सिङ्गल र यो 1 रनसँग स्ट्राइक रहनेछ रोटेट। अब आरिफ शेखको ब्याटबाट 1 रन रहेसँगै पवन सराफ रहने स्ट्राइकमा। ओभरको अन्तिम बलको सामना गर्नको लागि ओभरको अन्तिम बल लिएर साहिद आफ्नो आक्रमणलाई जारी राख्नको लागि दौडिने क्रममा रहनेछन्। लेफ्ट आर्म राउन्ड the विकेटबाट अफ स्टम्पमा आएको बल जसलाई ब्याट ब्याट साथ मिलाएर डिफेन्स गरिदिएका छन् पवन सराफले। ओभरको अन्तिम बल डट रहेसँगै खेलको 32 ओभर सकिसक्यो। यो ओभरमा 3 रन प्राप्त भए। 32 ओभर 147 रन 5 विकेटको नोक्सानीमा नेपाली टिम रहेको छ। प्रति ओभर 4.59 को रन गतिमा नेपाली टिमले रन बनाइरहेको र 32 ओभर खेल सकिसक्यो। 18 ओभर खेल रहेको छ बाँकी पहिलो इनिङ ब्रेक हुनको लागि। नेपाली टिमले 32 ओभरमा 147 बनाएर पाँचवटा विकेट गुमाएको छ। यहाँबाट अब नेपाली टिमले 100 रन जोड्यो 18 ओभरमा भने नेपालको करिब करिब 250 हुनेछ र आशा चाहिँ अब 18 ओभरमा 150 रन जोडिदियोस् भन्ने हो। तर ब्याट्सम्यानहरू पाएकै छैन। अब सोमपाल कामी बाहिर एकजना ब्याकअपको रूपमा आरिफ र पवन सराफ छन् अहिले क्रिजमा। यी दुई जोडी टिके भने र पवन सराफले पिएम कपमा खेलेको प्रदर्शनलाई नियमित दिए भने पक्कै पनि ठुलो स्कोर हुन सक्ने त्यो अनुमान गर्न सकिन्छ। खेलको 33 ओभरको सुरुवात डट बलबाट गरेका छन्। साद बिन जफर आएको बलिङको लागि left arm spin round the विकेटबाट दोस्रो बल left arm round the wicket अगाडि दायाँ हाते ब्याट्सम्यान आरिफ शेख रहेका छन्। ओभर दोस्रो बल अफ स्टम्पमा आएको बललाई खेलिदिएका छन् कभर एरियामा, बल गएको डिप कभर तर पछाडि फिल्डर रहेका छन् र डिप पोइन्ट बाबुला र 2 रनको लागि दौडिएका छन् यहाँनिर आरिफ शेख र पवन सराफको जोडी। एकदमै तीव्र गतिमा दौडिएका थिए 2 रनको लागि। ओभर दोस्रो बल डिप पोइन्टमा खेल्ने प्रयास गरेको बल भने डिप पोइन्ट बाउन्ड्री किनारातर्फ गएको थियो र त्यहाँनिर फिल्डर रहे पनि फिल्डर आउनुभन्दा अगाडि नै 2 रनको लागि दौड लगाउन सफल रहे आरिफ शेख र पवन सराफको यो जोडी र 2 रनसँगै 149 रन, 149 रन रहेको छ नेपालको टोली खातामा। तेस्रो बल लिएर बलिङ लागि साद बिन जफर फेरि आफ्नो आक्रमणलाई जारी राख्न लागि लेफ्ट आर्म राउन्ड the विकेटमा अम्पायर क्रस गर्दै यसबाट भने खेल्ने प्रयास रहेको छ कभर एरिया, बल सर्ट कभर एरियाको फिल्डरको हातमा, रन कुनै पनि प्राप्त गर्ने छैन। ओभरको तेस्रो बल रनमा पुगे डट बल। 32.3 ओभर 149 रन 5 विकेटको नोक्सानी रहेको छ र तेस्रो बल पनि डट। चौथो बल लिएर बलिङ लागि आउने क्रममा रहेका छन्। फेरि पनि लेफ्ट राउन्ड the विकेटबाट खेल्ने प्रयास रहेको थियो, अलिकति पावर लगाएर आरिफ शेखद्वारा बल गयो पोइन्ट एरियाको फिल्डरको हातमा। 38 मिटर पोइन्टमा फिल्डर रहेकोले गर्दा रन कुनै पनि प्राप्त भएन। भुर्तेले कति हान्यो भन्दैछ। भुर्तेले आज 62 रनको इनिङ खेले। अरू सबैजना ब्याट्सम्यानहरू फ्लप रहेका छन्। आरिफ भने 33मा 22 रनमा आएर टिकिरहेका हुन्। यसैबिच पाँचौँ बल लिएर बलिङ लागि यसमा फुल टस आएको छ, घुमाउने कोसिस ब्याटको किनारा र सर्ट फाइन एरियामा बल फिल्डर छन् त्यो क्षेत्रमा, जसले गर्दाखेरि रन कुनै पनि प्राप्त भएन र यो रह्यो डट बल। डट बल रहेसँगै मात्र अब एक बल बाँकी रहन्छ खेलको 33 ओभरको समाप्ति हुनको लागि। 32.5 ओभरमा 149 रन रहेको छ 5 विकेटको नोक्सानीमा। अन्तिम बल लेफ्ट राउन्ड the विकेटबाट यसबाट भने बाहिर टर्न भएको बल थियो, लिभ गरिदिए, बल गयो विकेट किपरको तर्फ।
र यो रन पुग्यो डट। ओभरको समाप्ति, मात्र 2 रन आयो यो ओभरमा। 33 ओभरको खेल सकिँदाखेरि 149 रन 5 विकेटको नोक्सानीमा रहेको छ यति बेला नेपाली टोली। र खेलको 33 ओभर समापन भइसक्यो। 4.5को रन गतिमा नेपाली टिमले रन बनाइरहेको छ र 2 रन खर्चेको यो ओभरमा साद बिन जफरले। साद बिन जफरको मात्र एक ओभर बाँकी छ। उनले 9 ओभर बलिङ गर्दै 39 रन दिएर एकदमै किफायती ओभर गर्दै दुईवटा विकेट निकाल्नको लागि सफल रहेका छन्। अब बलिङको लागि साहिद पनि निरन्तरता दिन सक्छ क्यानाडाको टोलीले। साहिद 3 ओभरमा 18 रन खर्चिएका छन्। पवन 7मा 2, आरिफ 35मा 22 रन बनाएर ब्याटिङ गरिरहेका छन्। र खेलको 34 ओभरको सुरुवात हुने क्रम बलिङको लागि साहिद आएको छ। पहिलो बल यो ओभर कभर एरियामा ड्राइभ गर्न खोजिरहेको छ। यहाँनिर मिलेछ 1 रन। तीव्र गतिमा 1 रनको लागि दौडिएका छन्। पवन सराफले पहिलो बलमा 1 रन प्रहार गर्दै स्ट्राइकलाई रोटेट गर्दा स्ट्राइक रहनेछ परिवर्तन। अब आरिफ शेख रहने स्ट्राइकमा। यो ओभरको दोस्रो बलको सामना गर्न लागि 33.1 ओभरमा 150 रन नेपालले कम्प्लिट गरेको छ। #150 लेखिदिनु सबैजनाले कमेन्ट बक्समा। दोस्रो बल हल्का हातले खेल्ने कोसिस रहेको छ। ब्याकवर्ड स्क्वायर लेग एरियामा यहाँ दौडिएका छन् 1 रनको लागि। निकै नै तीव्र गतिमा दौडिन सफल रहे र यो 1 रनसँगै 151 रन नेपालको खातामा रहेको। दोस्रो बल हल्का ब्याकवर्ड स्क्वायर लेग एरियामा पुस गरिदिएका थिए र ब्याट लाग्ने दौडिएका थिए यी दुईजनाको जोडी र यो 1 रनसँगै 151 रन नेपालको टोली खातामा रहेको छन्। तेस्रो बलको लागि आउने क्रममा रहेको छ साहिद। लेफ्ट आर्म राउन्ड the विकेटबाट ओभरको तेस्रो बल, यसबाट भने बाहिर टर्न भएको बल थियो जसलाई छोडिदिए पवन सराफले। बल गएको छ विकेट किपरको हातमा। रन बटुल्ने कुनै पनि मौका प्राप्त भएन र यो रह्यो डट बल। डट बल रहेछ कि मात्र 3 बल बाँकी। खेलको 34 ओभरको समाप्ति हुनको लागि 33.3 ओभरमा 151 रन रहेको छ। चौथो बल लिएर लेफ्ट आर्म राउन्ड the विकेटबाट एकजना स्लिपको साथ ठुलो सटलाई खेल्ने प्रयास, ब्याटको किनारा, बल सर्ट लेग एरियामा मिस फिल्डिङ र मिल्नेछ यहाँनिर 1 रन र दोस्रो रनको लागि कल गरेका छन् आरिफ शेखले। दोस्रो रन पनि बटुल्नको लागि सफल, 2 रन प्राप्त गर्नेछ। ओभरको चौथो बलमा खेल्न चाहँदै ठुलो सटको लागि लङ अफ एरियामा ब्याटको किनार लाग्यो र बल गयो सर्ट लेग एरियामा। सर्ट लेग भन्ने पनि यहाँ त्यसलाई मिड विकेट पनि भन्ने गरिन्छ 30 यार्डभित्रको र त्यहाँ रहेको फिल्डरले मिस फिल्डिङ गर्न पुगे, जसले गर्दाखेरि 2 रन प्राप्त गर्यो नेपाली टोलीले। 153 रन। फिल्डरको गल्तीले गर्दाखेरि रन प्राप्त भयो भने 153 रन नेपालको टोलीको खातामा। पाँचौँ बल राउन्ड the विकेटबाट यसमा हल्का पोइन्ट एरियामा कटाउने कोसिस रहेको छ र त्यहाँनिर फिल्डर रहे पनि कभर पोइन्टतर्फ ब्याटमा लाग्ने दौडिएका थिए आरिफ शेख र पवन सराफको यो जोडीबाट 1 रन प्राप्त भएको छ र यो 1 रनसँगै 154 रन, 154 रन रहेको। 33.5 ओभरमा 154 रन 5 विकेटको नोक्सानीमा 4.5को रन गतिमा नेपाली टिमले रन बनाइरहेको छ। 5 रन आइसक्यो यो ओभरमा। अन्तिम बल यो ओभरको खेल्ने प्रयास, स्क्वायर लेग एरियामा फिल्डर छन् त्यहाँ, त्यसले गर्दाखेरि रन बटुल्नको लागि कुनै पनि प्रयास गरेनन्। खेलको 34 ओभर भइसक्यो पुरा, 154 रन 5 विकेटको नोक्सानीमा नेपाली टिम। 4.5को रन गतिमा नेपाली टिमले रन बनाइरहेको छ र खेलको 34 ओभर भइसक्यो पुरा, मात्र अब 16 ओभरको खेल रहेको बाँकी, 16 ओभरको खेल बाँकी रहेको छ खेलको। अहिले 34 ओभर पुरा भइसक्यो, 154 रन रहेको छ 5 विकेटको नोक्सानीमा नेपाली टिम यति बेला। र अब 16 ओभर बाँकी रहेको छ। 35 ओभरको सुरुवात हुने क्रममा पवन सराफ 11मा 6 रन बनाएर ब्याटिङ गरिरहेका छन् र उनको साथमा रहेका आरिफ शेख 37मा 23 रन बनाएर ब्याटिङ गरिरहेको र दुई बिचको अहिले पार्टनरसिप बनिरहेको छ छैटौँ विकेटको लागि। र पार्टनरसिपको कुरा गर्नुपर्दाखेरि 13 रनको साझेदारी बनिसक्यो अहिले पवन सराफ र आरिफ शेख बिचको। 154 रन 5 विकेटको नोक्सानीमा नेपाली टिम रहेको छ। पवन सराफ 11मा 6 रन। 35 ओभरको सुरुवात गर्नको लागि साद बिन जफरलाई नै निरन्तर दाफे आउने क्रममा रहेका छन् कप्तान र साद बिन जफर लेफ्ट आर्म स्पिनर, उनको लास्ट ओभर रहेको छ यो पहिलो बल। यो ओभरको अफ स्टम्पमा आएको बल रुम बनाए र स्क्वायर कट लगाइदिए, बल डिप कभर एरियामा गएको छ। पछाडि फिल्डर रहेकोले गर्दा मात्र 1 रनमा सन्तुष्ट हुनेछन्। पवन सराफ अर्को रन पनि दौडिन चाहन्थे तर त्यसको लागि आरिफ शेख तयार थिएन, उनलाई फर्काइदिए। केवल 1 रनमा सन्तुष्ट भएको छ यति बेला यी दुईजनाको जोडी। र यसैबिच तपाईँहरूले क्रिकेट जुन एप्लिकेसन, यो नेपालीले बनाएको पहिलो क्रिकेट लाइभ स्कोरिङ एप हो, यसलाई डाउनलोड गर्नुहोस् प्ले स्टोरमा गएर। र दोस्रो बल लिएर बलिङको लागि आउने क्रममा रहेको छ। अफ स्टम्पमा आएको बललाई खेल्ने प्रयास रहेको छ। पोइन्ट एरियामा मिस फिल्डिङ र 1 रन सजिलै प्राप्त गर्नेछ। बल ग्यापतर्फ र पछाडि फेरि दौडिरहेका छन् यहाँनिर बाउन्ड्री रेखा चुम्न सफल रहे। ओभरको दोस्रो बलमा केवल बललाई दिशा दिएका थिए पोइन्टको एरियामा आरिफ शेखले र 30 यार्डभित्र रहेको पोइन्टको फिल्डरले मिस फिल्डिङ गर्न पुगे र बल गयो डिप पोइन्टतर्फ। बल ग्यापमा थियो, सुरुमा मिस फिल्डिङको कारणले गर्दा 4 रन प्राप्त भयो। पछाडिबाट सर्ट पोइन्टको फिल्डर दौडिरहेका थिए र बल डिप ब्याकवर्ड पोइन्ट एरियामा 4 रनको लागि बाउन्ड्री किनारा चुम्नको लागि चौकासँगै 159 रन नेपालको टोलीको खातामा रहेको छ। आरिफको ब्याटबाट प्रहार भएको यो दोस्रो चौका हो भने टिमको लागि यहाँनिर 4 रन जोडिएको छ। तेस्रो बल लेफ्ट आर्म राउन्ड the विकेटबाट ओभरको तेस्रो बल हल्का कभर एरियामा कटाउने कोसिस रहेको, त्यहाँ फिल्डर रहेका छन् कभर पोइन्टमा। रन दौडिन चाहन्थे पवन सराफ तर उनलाई फर्काइदिए आरिफ शेखले र यो रह्यो डट बल। डट बल रहेसँगै मात्र अब 3 बल बाँकी खेलको 35 ओभरको समाप्ति हुनको लागि। चौथो बल राउन्ड the विकेटबाट। ओभरको चौथो बल हल्का फेरि बललाई कभरको एरियामा पुस गर्ने कोसिस रहेको छ। बल सर्ट कभरको एरियामा फिल्डर तैनात छन्। सर्ट कभरमा रन बटुल्ने मौका प्राप्त भएन। हल्का बललाई पुस गर्ने प्रयास गरेका थिए सर्ट कभरतर्फ र त्यहाँ फिल्डर रहेकोले गर्दा रन बटुल्ने कुनै पनि मौका प्राप्त गरेन नेपाली टिमले। र केवल मात्र 2 बल बाँकी ओभरको पाँचौँ बल र अफ स्टम्प बाहिर फलेको बल फेरि पनि कभरको एरियामा खेल्ने कोसिस रहेको थियो र त्यहाँ फिल्डर छन् सर्ट कभरमा, जसले गर्दा रन बटुल्नको लागि पनि मौका प्राप्त भइरहेको छैन। तर यो ओभरमा रन भने 5 आइसक्यो अन्तिम ओभरको र बाहिर घुमेको बल, जसलाई रोक्ने प्रयास गर्दा अफ स्टम्पभन्दा बाहिरबाट बल विकेट किपरको हातमा गएको छ। एकदमै राम्रो बल रहेको थियो। बाहिर टर्न भएको बल लेफ्ट आर्म स्पिनरको अर्थोडक्स स्पिन बलिङ गर्ने गर्छन् र बाहिर टर्न भएको बलले गर्दा बल सिधा विकेट किपरको हातमा जान पुग्यो र यो रह्यो डट बल। डट बल रहेसँगै खेलको अहिले 35 ओभर सकिसकेको छ। 159 रन 5 विकेटको नोक्सान नेपाली टिम। मात्र 15 ओभर खेल रहेको छ बाँकी र सेकेन्ड पावर प्लेको समाप्ति हुनको लागि मात्र 5 ओभर बाँकी रहेको छ। अहिले चार फिल्डर बाउन्ड्री किनारमा छन् र अब 5 ओभर बितेपछि पाँच खेलाडीलाई चाहिँ बाउन्ड्री किनारमा राख्न पाइनेछ बाउन्ड्री रोक्नको लागि। यति बेला 35 ओभरको खेल भइसकेको छ पुरा। 159 रन 5 विकेटको नोक्सानीमा, 5 रन आएको छ यो ओभरमा। 159 रन रहेको छ फर्स्ट इनिङमा। 35 ओभरमा पाँचवटा विकेट गुमायो नेपाली टिमले। 159 रन त जोड्यो तर पाँचवटा महत्त्वपूर्ण विकेट आसिफ, कुशल भुर्तेल, रोहित पौडेल, भीम सार्कीलाई गुमाएको छ नेपाली टिमले। हेलो सर, नमस्ते। अहिलेसम्म कसले कति हान्यो अपडेट गरिदिनु है, लेट आयो भन्दै हुनुहुन्छ। आज नेपाली टिमले टस जितेको थियो र गहिरो मैदानमा आज विपक्षी टिमलाई सुरुमा फिल्डिङ गर्नको लागि राख्यो र नेपाली टिम ब्याटिङको लागि उत्रिने कोसिस गर्दाखेरि नेपाली टिमबाट ओपनिङ लागि कुशल भुर्तेल र आसिफ शेख आएका थिए। कुशल भुर्तेलले 65 बनाए, आसिफले 8 बनाए, रोहितले 8 बनाए, भीम सार्कीले 17 बनाए, कुशल मल्लले 20 बनाए भने not out रूपमा आरिफ र अहिले पवन सराफ ब्याटिङ गरिरहेका छन्, जहाँ आरिफ 27मा र पवन सराफ 7 रनको स्कोरमा खेलिरहेका छन्। 35 ओभर 159 रन, 159 रन 5 विकेटको नोक्सान नेपाली टिम। 4.5को रन गतिमा रन बनिरहेको छ नेपालको लागि। नेपालभन्दा नेदरल्यान्ड धेरै राम्रो छ। नेपाली खेलाडीहरू एक तहबाट अर्को तहसम्म पुग्ने जोस र ड्राइभ छैन, उनीहरू आफ्नो स्तर उस्तै राख्छन् भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद सर भन्दै हुनुहुन्छ। एम मिस्टर डीले टाइगर लिग 2मा हो भन्दै हुनुहुन्छ। लिग 2मा छन् हाम्रो दिपेन्द्र सिंह ऐरी। नेपालको त्यही हो, पुरानै खेलाडीहरूलाई लिग 2मा समावेश गरिएको छ भने यहाँनिर क्यानाडासँगको म्याचमा केही नयाँ अनुहारहरू चाहिँ हामीले देख्न पाएका छौँ। जस्तो कि अब अहिलेको लागि कुरा गर्नुपर्दा यो प्लेइङ इलेभेनमा चाहिँ हाम्रो टिममा दुईजना नयाँ अनुहार, जहाँ सूर्य तामाङ र रिजन ढकालको रूपमा र पवन सराफ लामो समयपछि फेरि नेपाली टिममा फर्किएका छन् र पुनरागमन गर्ने मौका पाएका छन् पवन सराफले। र बाँकीको भनेको 2023मा खेलिरहेका खेलाडीहरू कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित पौडेल, कुशल, ललित राजवंशी, सोमपाल कामी र आसिफ शेख रहेका छन्। यी खेलाडीहरू चाहिँ पुरानै नेपाली टिमबाट 2023बाट नै खेलिरहेका खेलाडीहरू हुन् र सूर्य तामाङ र रिजन ढकालको आज डेब्यु रहेको छ। यदि कुरा गर्नुपर्दा स्क्वाडमा जहाँ अन्य खेलाडीको रूपमा चाहिँ रिजन ढकाल भयो, त्यसै गरी सूर्य तामाङ भयो, नयाँ खेलाडीको अनुहारहरू, आकाश चन्द भयो नेपाली टिममा आएको र त्यसै गरी हेमन्त धामी नेपाली टिममा राखिएको छ स्क्वाडमा र ब्याटिङको रूपमा अनिल शाहको पुनरागमन रहेको छ नेपाली टिममा। तर उनले चाहिँ आज प्लेइङमा खेल्ने मौका पाएन। पिएम कपमा सर्वाधिक रन गर्दा हुन्। अब आसिफले आज म्याचमा रन बनाएनन्। नेक्स्ट म्याचमा अनिल शाहलाई पनि प्रयोग गर्न सक्छ नेपाली टिमले, जुन पर्सि हुन्छ शनिबारको दिन। र तपाईँहरूलाई चाहिँ के लाग्छ, अनिल शाहलाई राख्दा ठिक कि आसिफ शेख? कमेन्टमा लेख्नु होला है त। अनिल शाह कि आसिफ शेख? अब आज आसिफले बनाए मात्र 8 रन। अनिल शाह पिएम कपमा सर्वाधिक रन कर्ता रहेका थिए र आज अनिललाई मौका दिएन। पक्कै पनि नेक्स्ट म्याचमा उनलाई मौका दिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अनिल शाह कि आसिफ शेख? अनिल शाह, अनिल शाह भनिरहनु भएको छ। आसिफ शेख भन्दै हुनुहुन्छ जापानी भाइले। र तपाईँलाई बताउन चाहन्छु, आसिफ शेख ओडिआई क्रिकेटमा नेपालकोबाट सर्वाधिक अर्धशतक बनाउने खेलाडीको लिस्टमा उनी अग्रपन्थीमा छन्। उनले 10वटा अर्धशतक बनाइसकेका छन् अहिलेसम्म। अनिल अनिल भन्दै हुनुहुन्छ, आसिफ आसिफ राम्रो खेलाडी हो भन्दै हुनुहुन्छ, आसिफ आसिफ भन्दै हुनुहुन्छ, अनिल शाह भन्दै हुनुहुन्छ। र लगभग लगभग हेर्नु पर्दाखेरि चाहिँ 70%ले चाहिँ अनिल शाह भन्दै हुनुहुन्छ र 30%ले चाहिँ आसिफ शेख भनिरहनु भएको छ। र खेलको 35 ओभर सकिसक्यो, 159 रन 5 विकेटको नोक्सानीमा र अब 36 ओभरको सुरुवात हुने क्रममा रहेको छ। बलिङको लागि तयार रहेको छ साहिद आफ्नो यति बेला अर्को ओभर लिएर र उनी बलिङको लागि आउँदाखेरि उनको पाँचौँ ओभर, खेलको 36 ओभरको सुरुवात। अगाडि स्ट्राइकमा पवन सराफ, 12मा यति बेला 7 रन बनाएर ब्याटिङ गरिरहेका छन् उनी। र यता आरिफ शेख 42मा 27 रन बनाएर ब्याटिङ गरिरहेका छन्। मेरो विचारमा आसिफको ठाउँमा होइन, भीमको ठाउँमा चाहिँ ठिक्क हुन्छ भन्दैछ। त्यसो भए यो मैले बनाएको थिएँ एउटा प्लेइङ इलेभेन सुरुमा। यहाँ अपिल गरिरहेको छ, अपिल गरिरहेको छ, एलबिडब्लुको बल भड्किरहेको छ अम्पायरबाट, किनकि अम्पायरले नट आउटको सङ्केत गरे र निकै निराश छन् यति बेला बलर अम्पायरबाट, किनकि बलरलाई थाहा थियो यो आउट हो भनेर, मतलब उसलाई विश्वास थियो यो आउट हो भनेर, तर अम्पायरले not out दिए। तपाईँले भनेअनुसार यदि भन्नुभएको भए यस्तो यो प्लेइङ इलेभेन पनि हुनसक्छ नेपालको, जसमा अनिल शाहलाई पनि समावेश गर्यो, आसिफलाई पनि समावेश गर्यो, यसरी पनि खेलाउन सकिन्छ नेक्स्ट म्याचमा। आसिफ भनेको ओपनिङको रूपमा टिममा छन्, आवश्यक पर्छ उनलाई वर्ल्ड क्रिकेट लिग 2मा। र के भयो फेरि? र यहाँनिर दोस्रो बल डट, लगातार दुईटा डट राखिएको छ यो ओभरमा। तेस्रो बल ओभरको खेल्ने प्रयास, कभर एरियामा रन कुनै प्राप्त भएन र अर्को पनि डट, लगातार तिनवटा डट यो ओभरमा राखिएको छ साइडबाट पवन सराफलाई। चौथो बल गर्ने क्रममा यसबाट हल्का बललाई कभर एरियामा पुस गरिदिएका छन् र त्यहाँ फिल्डर रहेकोले गर्दा रन कुनै प्राप्त भएन। अर्जुन कुमारले चान्स दिनुपर्छ नि है एसके दाइ भन्दै हुनुहुन्छ। अब जस्तै कि अब अर्जुन कुमार भयो, त्यसै गरी आशुतोष घिरैया भयो, यी खेलाडीहरूले मौका नपाउने होइन, मौका पाउँछन्, तर यी खेलाडीहरूले चाहिँ अब नेपालको ए टिमबाट खेल्नको लागि मौका पाउनेछन्। र मलाई लागेको छ विनोद भण्डारीलाई टिमको स्क्वाडमा नराखिनुको कारण चाहिँ हुन त उनको हातमा चोट लागेको अस्ति फाइनलको दिनमा, तर पनि विनोद भण्डारीलाई टिममा नराखेको कारण चाहिँ नेपालको ए टिमबाट क्याप्टेनसिप गर्न दिन्छ जस्तो लाग्छ मलाई। एउटा अनुभवी क्याप्टेनको रूपमा पनि रहन्छन् र ए टिम पनि स्ट्रङ रहन्छ नि त यदि विनोद भण्डारीले क्याप्टेनसिप गर्यो भने। र नेपालको ए टिम मलाई लागेसम्म, अहिलेसम्म पक्का पक्की भएको छैन, र मलाई लागेसम्म चाहिँ नेपालको ए टिमबाट चाहिँ क्याप्टेनसिप विनोदले गर्छ जस्तो लागिरहेको छ। र त्यसमा अर्जुन कुमारहरूलाई, जस्तो कि आशुतोष घिरैयाहरूलाई मौका दिन सकिन्छ र हेमन्त धामी, आकाश चन्द लगायतका खेलाडीहरूलाई त्यहाँनिर पक्कै बलिङको लागि नेपालको ए टिममा मौका दिन सकिन्छ। त्यो जे होस्, खुसी लागिरहेको छ। योपालि अलिकति फरक गर्न कोसिस गरियो। वर्ल्ड क्रिकेट लिग 2को लागि फाल्टै स्क्वाड राखिएको छ र यता क्यानाडासँगको लागि फाल्टै स्क्वाड राखिएको छ र ए टिम पनि आउँदैछ। अब सबै खेलाडीहरू व्यस्त, जे होस् अन्डर 19बाट खेलेका हेमन्त धामी भयो, आकाश चन्द भयो, उनीहरूलाई पनि व्यस्त राख्ने, देव खनालहरूलाई पनि व्यस्त राख्ने यहाँनिर प्रयास गरिरहेको छ। 36 ओभर 159 रन 5 विकेटको नोक्सानी रहेको छ। खेलको 37 ओभरको सुरुवात हुने क्रममा बलिङको लागि उदय भगवान सिंह आएका छन्। 4 ओभर बलिङ गरेका उनले 17 रन दिएर एउटा विकेट निकाल्नको लागि सफल रहे। यो मेडन ओभर रहेको थियो र 42मा 27 आरिफ, 18मा 7 पवन सराफ रहेका हुन्। र बलिङको लागि दायाँ हाते मध्यम गतिको बल आउने क्रममा ओभरको पहिलो बल, यसपल्ट भने राम्रो यो बल रहेको थियो, भित्र बसेको बल, यर्कर लेन्थको बल ब्याटको फेस अगाडि राखेर खेल्ने प्रयास रहेको थियो, ब्याटको किनार लाग्यो बल, खुट्टामा लाग्यो बल गयो यहाँनिर पोइन्ट एरियामा र 1 रनको लागि दौडिएका छन् र यो 1 रनसँगै खेलको 37 ओभरको सुरुवात, 160 रन नेपालको टोली खातामा 160 रन रहेको 36.1 ओभरमा प्रति ओभर 4.42को रन गतिमा नेपाली टिमले रन बनाइरहेको र खेलको 37 ओभर सुरुवात भएको छ एउटा सिङ्गलबाट र 1 रनसँगै स्ट्राइक रोटेट आरिफ शेख स्ट्राइक रोटेट गर्दा पवन सराफ रहने स्ट्राइक दोस्रो बल लिएर बलिङ लागि उदय सिंह भगवान। दोस्रो बल यो ओभरको उक्त बललाई कभर पोइन्टमा खेल्ने प्रयास भएको, त्यहाँ फिल्डर रहेका छन् तर मिसफिल्डिङ हुन पुग्यो, तर पनि रन प्राप्त भएन। मिसफिल्डिङ भएको कारणले गर्दा पनि यहाँनिर रन प्राप्त भएन र मिसफिल्डिङ भयो, धेरै टाढा गएको थिएन बल, अलिकति पछाडिबाट गएकोले गर्दा रन बटुल्नको लागि कुनै पनि प्रयास गरेनन् पवन सराफ र आरिफ शेखको जोडीले। र यो डट बल रहेसँगै 36.2 ओभर 160 रन 5 विकेटको नोक्सानी नेपाली टिम प्रति ओभर 4.5को करिब करिबको रन गतिमा रन बनिरहेको छ। ओभरको तेस्रो बल लिएर over the wicket stump to stump ball flick लगाइदिएका छ, बल गएको छ स्क्वायर लेग र मिड विकेटको बिचमा, पछाडि फिल्डर, यहाँ रन आउटको चान्स हुन सक्थ्यो यदि नन स्ट्राइक एन्डतर्फ थ्रो लगाइएको थियो भने, किनकि पवन सराफ आधा क्रिजमा आइसकेका थिए, आरिफ तयार थिएन, उनलाई फर्काइदिए पवन सराफलाई आरिफ शेखले आधा।
Innings here because the batters to follow. Yes, there is ability in Sompal Kami as well, and he is a proper batter, is what I believe.
Will bowl this time more closer to the batter, not allowing the batter to comfortably play that shot. Pawan wanted to cut that ball. Not allowed. Swing and a miss that was. Look at the crowd. This is what defines Nepali cricket. Whenever the team plays, there is a good number of spectators, especially even in the working days.
The line has been immaculate. Just outside the line of off stump, not giving enough width. And it's a Thursday afternoon. It's not even weekend. This shows how popular cricket is in this country. They love their cricket, the fans. They've come in. It was a very chilly morning. Celebrating cricket, celebrating Nepali cricket.
Dish home फाइबरनेटको मद्दतले नेपालको एडभेन्चर संसारभर देखाउन पाएको छु। जब मेरो माउन्टेन बाइकिङ एक्सपिरियन्स डिस होम फाइबरनेटबाट सेयर गर्छु, एक्साइटमेन्ट झन बढेको पाउँछु।
Dish Home Fibernet.
नमस्कार, म मिस नेपाल र मिस DHI Srichchha.
How Pawan now approaches his game. This is the seventh dot delivery, seventh consecutive dot delivery against Shahid. Pawan not being allowed to free his arms. He'll have to look to take singles. One more dot delivery. This will haunt Nepal. Plenty of dots. Strike rotation, very important. Pawan has to realize that this is a massive opportunity for him to cement his name in the team.
Spinners have done quite a good job today. They've been able to keep the Nepali batsmen at bay, not allowing them to go for the boundaries or more sixes. Look at this over, three dots already.
That ball almost sat to be hit. Tall Pawan Sarraf could not find the fence. And Nepali spectators cheering everything. We've got some picturesque images as well of Nepali fans. ICC uses them in its social media every time. Photographer Sajan Lamichhane is known for taking great pictures of the crowd and crowd loving it. It's a warm Thursday afternoon. You come here, it's almost 21 degrees Celsius now. It's 19 in fact. It's very sunny. And that's the end of the 30th over, 165 for 5.
Dish home फाइबरनेटको मद्दतले नेपालको एडभेन्चर संसारभर देखाउन पाएको छु। जब मेरो mountain biking experience dish home फाइबरनेटबाट share गर्छु, एक्साइटमेन्ट झन बढेको पाउँछु।
Dish Home Fibernet.
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
एक्सक्युज मी सर, यो तातो बुलेट त सुन्या हो, तर काँचो।
ए बुलेट यहाँ खान्छस् कि जेलमा गएर खान्छस्? बुलेट छ, बुलेट जस्तै छ।
नमस्कार।
Oh, another swing and a miss. Uday is bowling quite brilliantly today.
He looks a terrific bowler as well. He has all the variations. Comes in, runs in hard. He's a kiss the deck kind of a bowler. He can deceive the batter with his pace as well. Bowled a beautiful leg cutter against Pawan Sarraf. Again, a slow delivery off cutter this time. Nepali batters now, they'll have to make sure that singles come at least. Boundaries are not coming thick and fast. So all they have to do is take singles, rotate the strike, and take the game somewhere up to 43, 44th over, and then use the long handle. I think anything under 270 is not reliable. That was a slog. Not exactly what he wanted and when he wanted, but the eventual result is a boundary. Arif Sheikh bringing the shackle now. Too much of pressure on this pair, and the senior pro had to come in and play this shot. As I said, not exactly where he wanted it, But eventually a boundary, and that's what matters.
That will ease some pressure for Nepal for the time being. Just need to protect their wicket. Stand between the wickets and get those singles especially.
Full toss, easy pickings, and that has been smacked for a boundary. Nearly went all the way. All Arif Sheikh very cleverly did was find the fence, find the gap, didn't try to overhit it, was a full toss all right, but you have to place it well. And look at this. It just held the ball on its way. And he has another boundary to his name now. Arif playing an invaluable, invaluable innings for his team here.
This was juicy full toss. Very pridefully tossed it, and the wicket is gone.
Commentator's curse is what they call this probably. What a comeback by Uday Singh Bhagwan. He was smacked for two consecutive boundaries, and against the run of play, Nepal has lost its sixth wicket. Umpire having a word for him, being too aggressive or inside edge onto the stumps, playing away from his body. Kushal had the same tendency today. Was lucky this send off. I'm sure the match referee will have a word with him as well. Not needed when you get your wicket, young man. And Arif Sheikh, the important man, has been dismissed for 38 off 50. Nepal has lost his sixth.
Just when he started playing the shots.
नमस्कार, म Miss Nepal र Miss DHI Srichchha Pradhan, wishing you all a happier home.
DHI Happier Home छुट्टै छ है। तपाईँको असली एनर्जी रेड बुल, असली नै रोशन।
डिस होम फाइबरनेटको मद्दतले नेपालको एडभेन्चर संसारभर देखाउन पाएको छु। जब मेरो माउन्टेन बाइकिङ एक्सपिरियन्स डिस होम फाइबरनेटबाट सेयर गर्छु, एक्साइटमेन्ट झन बढेको पाउँछु।
Dish Home Fibernet.
Been there for Nepal for quite a long while now. Uday will be looking for this wicket especially.
Is known for his bowling attributes, Abbas, but Sompal for me is one of the most, probably the most technically correct batsman we have in Nepali side. He loves batting as well. He's a proper all-rounder. Has been the spearhead of the Nepali fast bowling lineup since 2013, 2014. Beautifully driven. Straight to the fielder, though only a single. He looks very correct technically as well, Sompal. This is how Arif was dismissed. Lack of feet movement, massive gap between bat and pad, and this gesture I'm sure will make Uday have a little conversation with the match referee. You know, I understand a fast bowler does not like conceding boundaries, but this is also a gentleman's game.
We usually see those kind of celebrations in Kabaddi. But it's happening here in Nepal in cricket.
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोशन।
Saeed comes on to bowl the 40th over. That's well fielded this time. Canada have done quite a good job not allowing the Nepali batsmen to express themselves. Well bowled, well bowled again, Saeed.
Sompal is a very experienced customer. 174 for 6 now the score. Nepal should be looking at somewhere close to 260, 270 at least to post a formidable total against this experienced Canadian side.
Another quick single for Nepal. He's taking his time, Sompal. He knows The importance of his wicket. Nepal have already lost six wickets.
175 for 6.
Some problem in the crowd.
The crowd getting a little aggressive here. Don't worry, your team is going well, 175 for 6. They're still on course of getting a good score. 220, the projected score right now. This is not usual to this gentleman's game. The crowd getting a bit aggressive as well. Sompal had just come in. It's a good day of cricket at TU ground, and this was the first wicket that fell straight to the fielder at third man. It wasn't the delivery that took the wicket, but it was misfortunate, unfortunate for Asif Sheikh. Second to go was Captain Rohit Paudel, and this is the big fish, Kushal Malla, who lost his wicket in that fashion. And this was slow finger that raised, ensuring the departure of Bhim Sarki, and Kushal Malla, the big hitter, was dismissed in this fashion. And the big dent, he looks settled, Arif Sheikh, and was dismissed by Uday. And six wickets have fallen for Nepal.
And the problem with Nepal's innings today is they've lost wickets in regular intervals.
Two wickets each for Saad and Uday, and one each for Ishwarjeet and Harsh Thaker. So now we're resuming the play. The crowd looks settled. And we're almost done with the 40th over, two deliveries remaining. 10 extras bowled by Canada so far. The bowling has been disciplined after the first spell of Dillon. Easily defended by Pawan Sarraf.
Last delivery of the 40th over. Just a single off till now. Well bowled, Shahid. That is the end of the 40th over. 10 overs remain in Nepal's batting innings. Nepal currently 175 for 6.
Excuse me, sir. यो तातो बुलेट त सुन्या हो, तर कहाँ छु?
यो बुलेट यहाँ खान्छस् कि जेलमा गएर खान्छस्? बुलेट छ, बुलेट जस्तै छ।
नमस्कार, म मिस नेपाल र मिस DHI Srichchha Pradhan, wishing you all a happier home.
DHI, happier home, छुट्टै छ है।
Of taking Nepal's score to somewhere over 270. That's the score I've been repeating. Crowd coming in plenty, cheering for their side. Sompal batting at 2 of 5, Pawan 10 of 29. Run rate 4.38 at one point of time. Nepal scored 48 runs in the first 8 overs. They hadn't lost a wicket. They were fancying somewhere close to 300. And with me in the commentary box is now Ayush Gautam. A very good afternoon, Ayush.
A very good afternoon, Sachin. As we were talking about, Sachin, Nepal had that good start earlier, but credit needs to be given to the skipper Saad, the way he took the momentum back towards the Canadian side. Well, two batsmen out there, Pawan and Sompal, both of them capable of batting good, as Sachin was talking when he was with Abbas in the commentary box. Sompal Kami, technically very sound batsman, Sompal.
Well played again. The placement is good. In fact, it went straight to the third man. And the third fielder throws it back to the keeper.
Only a single. Sompal looks very fluent when he's in song, and as I said, Ayush, I think technically he is the most correct batter we have in the Nepali side, adding up to his acumen of being the best pacer as well.
Well, absolutely, Sachin. Sompal Kami, the strength of our lower middle order for the Nepalese side. Can build those partnership, he can stay in the wicket.
Monty also experimented with him, bringing Sompal Kami at number 3 in the World Cup qualifier and the Tri-Series before that. Didn't work, but I think was a good idea. Pawan Saraf comes down, was a test of his patience, and not a very classy looking shot that Pawan Saraf is known for, but boundary nevertheless. And Nepal needed this boundary so very desperately.
Well, not a shot that he intended, Pawan Saraf, but the result came in favor of Pawan. Well, this is what Pawan Saraf can do from this end. You have got a sort of boundary at the leg side. You can just target those leg side region, target that deep mid wicket. Pawan has got that good hitting range. He believes in his bottom hand. Now this time a good delivery by Uday. Well, Sachin, what is the target you see from here?
I think 270 would be formidable total for Nepal to defend. There's turn in on the pitch. It's offering some turn, and I'm sure it's mouth-watering for two leg spin. I beg your pardon, left arm spinners in Lalit Rajbanshi and Surya Tamang that we have. Played very elegantly. Only for a single though. That's the end of the 41st over, 181 for 6.
Dish home फाइबरनेटको मद्दतले नेपालको एडभेन्चर संसारभर देखाउन पाएको छु। जब मेरो माउन्टेन बाइकिङ एक्सपिरियन्स डिस होम फाइबरनेटबाट सेयर गर्छु, एक्साइटमेन्ट झन बढेको पाउँछु।
Dish Home Fibernet.
नमस्कार, म मिस नेपाल र मिस DHI Srichchha Pradhan, wishing you all a happier home.
DHI Happier Home छुट्टै छ है।
Previous over. Appeal and given. Pawan Saraf cannot believe it. Vinay Kumar Jha has raised his hand, raised his finger in fact, and Pawan Saraf disappointed. We'll have to see this in replay. It looked close. We'll have to see this. Yes, the ball turned and it's plumb really. Was an easy decision. Pawan Saraf will have to make his long walk back. Again got a start, again giving it away. Waste of an opportunity, you can say 15 runs of 34 deliveries he played. And he has fallen as the 7th wicket of
तेक्वान्दोमा जस्तै रिलायबिलिटी र सही कनेक्सन इन्टरनेटमा हुन जरुरी छ। त्यसैले त मैले डिसहोम फाइबरनेट जोडेको छु। तपाईँ पनि आफूलाई विश्वास गर्नुहोस् र डिसहोम फाइबरनेट नै रोज्नुहोस्।
Dish Home Fibernet.
नमस्कार, म मिस नेपाल र मिस DHI Srichchha Pradhan, wishing you all a happier home.
DHI Happier Home छुट्टै छ है।
The Prime Minister's Cup is the game against Army when Tribhuvan Army Club was facing Bagmati Province. He just stayed in the crease, built that partnership with Pratish GC. Well, what a day for this young man, Sachin.
He got that cap from somebody he idolizes. He's very emotional. Surya Tamang has put in consistent performance in the domestic circuit under the shadows of somebody like Lalit Narayan Rajbanshi, who's been a senior pro in the national side. But he's coming well. The consistency was something else.
Every time he got an opportunity, he's proven himself, and there's nobody who deserved this opportunity more than Surya Tamang, Ayush.
Well, absolutely. He has been so consistent in the domestic circuit. As Sachin was mentioning about, he was on the shadows of various left-arm spinners in the Prime Minister's Cup. You talk about Sushant Bhati, Sahab Alam, when Basanta Regmi was playing. But what a day for this young man. With this, that's the end of 42nd over. Nepal 181 for 7.
हरेक निर्माणको धड्कन, United Cements. Budget tight अनि cravings unsatisfied? Worry not. Introducing the new KFC Chicken Roll, starting at 249. The new KFC Chicken Roll, अब बजेटमा cravings satisfied.
Dish home फाइबरनेटको मद्दतले नेपालको एडभेन्चर संसारभर देखाउन पाएको छु। जब मेरो माउन्टेन बाइकिङ एक्सपिरियन्स डिस होम फाइबरनेटबाट सेयर गर्छु, एक्साइटमेन्ट झन बढेको पाउँछु।
Dish Home Fibernet.
A dream start of 48 for none would be restricted to 181 for 7. You'll have to credit the Canadian bowlers. Dilon Heliga has been expensive. He was expensive, especially in his first spell. He struggled with the line and length, bowled some really good deliveries, but gave away too much of runs as well. 214 now the projected score. Nepal certainly would want a score higher than that. And who matters for Nepal's cause is Sompal Kami. Bad line again. This is exactly what I was talking about. Fortunately for Dilon Heliga, the fine leg fielder was very, very fine. That's the reason why he got onto that shot from Sompal Kami, or else there was a boundary written all over it.
Well, Nepal would definitely eye over that 250 runs. For that, Sompal Kami needs to stay in the crease till the last. And what a day it is for Sompal Kami, playing his 50th one-day international today. Look at this side, Sachin. Sompal Kami playing his 50th one-day international and a debutant Surya Tamang together. They need to build a partnership.
Was there to drive. Surya went after it. But all Surya needs to do here is, I think, give more strike to the senior pro, Sompal Kami. The experience under his belt now is tremendous because Sompal has been a regular member of the side since 2013, 2014 rather. The only member, the only player